नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आएको मटरको बारेमा। मटरलाई अंग्रेजीमा ग्रीन पिज भनिन्छ। यसको वैज्ञानिक नाम पाइसुम साटिभम हो र यो फ्याबेसी अर्थात् दलहन वनस्पति परिवारमा पर्दछ। आयुर्वेद अनुसार मटर एक सन्तुलित आहार हो जसमा शरीरलाई बल दिने, पाचन सुधार गर्ने र कफ हटाउने गुणहरू पाइन्छन्। मटरलाई हामीले भान्सामा विभिन्न तरिकाले प्रयोग गर्दै आएका छौँ। भिडियोमा सुरुमा कुरा गरौँ मटरका सामान्य प्रयोगहरूको बारेमा। मटरलाई विभिन्न तरिकाले तरकारी बनाएर प्रयोग गर्ने गरिन्छ, जस्तै आलु मटर, पनिर मटर, मटर ग्रेभी तथा मटरलाई अन्य विभिन्न खालका तरकारीहरूमा मिसाएर पनि तरकारीको रूपमा प्रयोग गरिन्छ। त्यस्तै मटरलाई पिसेर दालको रूपमा पनि हामीले प्रयोग गर्दै आएका छौँ। त्यस्तै यसको सुप समेत बनाएर सेवन गर्ने गरिन्छ। मटरलाई भुटेर वा हल्का पकाएर स्न्याक्स अर्थात् नास्ताको रूपमा पनि खाने गरिन्छ। त्यस्तै मटरलाई उमालेर विभिन्न खालका सलादहरूमा मिसाउन, अचार बनाउन र विभिन्न खालका अचारहरूमा मिसाउन प्रयोग गरिन्छ भने मटरलाई विभिन्न खालका गेडागुडीहरूसँग मिसाएर पिसेर पौष्टिक आहार समेत बनाउने गरिन्छ। त्यस्तै मटरलाई भिजाएर पनि सलाद वा अचारमा प्रयोग गर्न सकिन्छ। विभिन्न खालका खाद्य वस्तुमा मिसाएर समेत सेवन गर्न सकिन्छ भने मटरलाई प्रशोधन गरेर व्यावसायिक रूपमा विभिन्न खालका खाद्य पदार्थ बनाएर बिक्री वितरण समेत गर्ने गरिन्छ। मटरलाई हामीले प्रायःजसो दाल, तरकारी तथा अचारको रूपमा प्रयोग गर्दै आइरहेका छौँ। यसमा धेरै औषधीय गुणहरू रहेका छन्। भिडियोमा अब कुरा गरौँ मटरमा पाइने औषधीय तत्त्व तथा गुणहरूको बारेमा। मटरमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ जसले मांसपेशीको विकास गर्ने र शरीरलाई बल दिने काम गर्छ। त्यस्तै यसमा हुने डाइटरी फाइबरले कब्जियत लगायत पेटमा हुने विभिन्न खालका समस्याहरू हटाएर पाचन सुधार गर्दछ। मटरमा हुने भिटामिन के शरीरको हड्डी बलियो बनाउनका लागि उपयोगी हुन्छ। त्यस्तै यसमा हुने भिटामिन ए दृष्टि सुधार गर्ने र छालाको स्वास्थ्यका लागि उपयोगी हुन्छ। मटरमा भिटामिन सी पनि हुने भएकाले यसले रोग प्रतिरोधात्मक क्षमता बढाएर शरीरलाई रक्षा गर्ने काम गर्छ। त्यस्तै यसमा फोलेट, भिटामिन 9 हुने भएकाले गर्भवती महिलाका लागि निकै लाभदायक हुन्छ। यसले रगत निर्माणमा सहयोगी भूमिका निर्वाह गर्छ। मटरमा आइरन पनि हुन्छ जसले हेमोग्लोबिन निर्माण गर्ने र थकानलाई कम गर्ने काम गर्छ। यसमा हुने ल्युटिन र जियाजान्थिन नामक तत्त्व आँखाको स्वास्थ्य सुधार गर्न र मोतीबिन्दु रोकथाम गर्नका लागि उपयोगी हुन्छ। त्यस्तै यसमा लो ग्लाइसेमिक इन्डेक्स कार्बोहाइड्रेट्स हुने भएकाले मधुमेहका बिरामीका लागि निकै उपयोगी हुन्छ, किनकि यसले रगतमा चिनीको स्तर तुरुन्तै बढ्न दिँदैन। हामीले हरेक भिडियोमा भन्दै आइरहेका छौँ, परम्परागत रूपमा हाम्रो भान्सामा उपलब्ध हुने हरेक खालका खाद्य वस्तुहरू औषधि नै हुन्। यिनीहरूलाई उचित र सन्तुलित मात्रामा सेवन र प्रयोग गर्न जानियो भने यसले हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ। भिडियोमा कुरा गरौँ मटरलाई कुन कुन स्वास्थ्य समस्यामा कसरी र कति प्रयोग गर्ने भन्ने विषयमा। मटर मधुमेह भएका बिरामीहरूका लागि उपयोगी छ। बिहान वा दिउँसोको समयमा आधा कप उमालेको वा भिजाएको मटर सलाद वा झोलमा मिसाएर सेवन गर्दा यसमा हुने लो ग्लाइसेमिक इन्डेक्सले ब्लड सुगर नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै पाचन समस्या भएका व्यक्तिहरूका लागि पनि मटर उपयोगी छ। यसमा भएको फाइबरले पाचन सुधार गर्छ। मटरलाई पकाएर वा सुप बनाएर खाने गर्दा कब्जियतमा राहत मिल्छ। त्यस्तै हड्डी कमजोर भएका व्यक्तिहरूका लागि पनि मटर उपयोगी हुन्छ। यसमा भिटामिन के, क्याल्सियम र म्याग्नेसियम हुने भएकाले शरीरका हड्डीलाई बलियो बनाउँछ। खास गरी हप्तामा 3-4 पटक मटरको झोल वा सुप सेवन गर्दा यसले हड्डी बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै रक्त अल्पता अर्थात् एनिमिया भएका व्यक्तिहरूका लागि पनि मटर निकै उपयोगी छ। यसमा प्रशस्त मात्रामा आइरन र फोलेट हुन्छ जुन रगत निर्माणका लागि अत्यन्त उपयोगी हुन्छ। खास गरी बिहानको नास्तामा मटर मिसाएर पराठा, सुप वा भातसँग सेवन गर्दा यसले फाइदा गर्छ। त्यस्तै मटरको सेवन गर्भावस्थामा पनि निकै उपयोगी छ। गर्भवती महिलाहरूले भिजाएको वा पकाएको मटर नियमित रूपमा खाँदा यसमा हुने फोलेट र भिटामिन बी कम्प्लेक्सले भ्रूणको विकासमा सहयोग पुर्याउँछ। मटर आँखा सम्बन्धी समस्या भएकाहरूका लागि पनि उपयोगी छ। यसबाट लुटिन र जियाजान्थिन नामक तत्त्वहरू प्राप्त हुने भएकाले आँखाको कोर्निया सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। हप्तामा 2-3 पटक मटर सेवन गर्नु उपयुक्त हुन्छ। र मटर मोटोपन नियन्त्रण गर्नका लागि पनि उपयोगी छ। मटरमा प्रोटिन र फाइबर उच्च मात्रामा भए पनि क्यालोरी कम हुन्छ, जसले गर्दा यसले मोटोपन नियन्त्रण गर्न सहयोग गर्छ। बिहानको नास्तामा भुटेको, भिजाएको वा उमालेको मटर 1-2 मुठी सेवन गर्दा यसले फाइदा पुर्याउँछ। हामीले सेवन गर्ने हरेक खालका खाद्य वस्तुहरू स्वास्थ्यका लागि निकै उपयोगी छन्, तर त्यसको सन्तुलित र उचित प्रयोग गर्न जान्नुपर्छ। त्यसकारण भिडियोमा कुरा गरौँ मटरको सेवन गर्दा अपनाउनु पर्ने सावधानीहरूको विषयमा। ठिक्क मात्रामा र उचित तरिकाले सेवन गर्दा यसले पेटका समस्याहरू समाधान गर्न उपयोगी काम गर्छ। तर काँचो मटर वा पकाएको मटर पनि धेरै मात्रामा सेवन गर्दा यसले ग्यास र पाचन समस्या बढाउन सक्छ। त्यसकारण थोरै मात्रामा मात्रै सेवन गर्नुपर्छ। त्यस्तै युरिक एसिड बढी भएर जोर्नीहरू दुख्ने समस्या भएका बिरामीहरूले मटरको सीमित मात्रामा मात्रै सेवन गर्नुपर्छ, किनकि यसमा प्युरिन नामक तत्त्व हुन्छ जसले युरिक एसिडलाई बढाउन सक्छ। त्यस्तै कुनै पनि खालका शल्यक्रियापछि मटरको धेरै सेवन गर्नु हुँदैन। साथै रगत जम्ने समस्या भएका व्यक्तिले पनि यसमा भिटामिन के प्रशस्त मात्रामा हुने भएकाले चिकित्सकको सल्लाह बिना यसको धेरै प्रयोग गर्नु हुँदैन। त्यस्तै साना बच्चाहरूलाई काँचो मटर धेरै सेवन गराउनु हुँदैन, किनकि उनीहरूलाई पचाउन गाह्रो हुन सक्छ। साना बच्चाहरूलाई मटरको सेवन गराउँदा सधैँ उमालेर वा राम्रोसँग पकाएर मात्र थोरै मात्रामा दिनुपर्छ। त्यस्तै हरेक खालका खाद्य वस्तुहरू सेवन गर्दा सन्तुलित मात्रामा मात्रै सेवन गर्नुपर्छ। मटरको सेवन गर्दा पनि सन्तुलित मात्रामा सेवन गर्नुपर्छ। अत्याधिक सेवनले पेट फुल्ने, डकार आउने र स्वास्थ्यमा विभिन्न खालका समस्याहरू हुन सक्छन्, त्यसकारण ख्याल गर्नुपर्छ। मटर एक सस्तो र सुलभ रूपमा हाम्रो भान्सामा उपलब्ध हुने स्वादिष्ट र पौष्टिक अन्न हो, जसमा प्रोटिन, भिटामिन, मिनरल्स र फाइबर प्रशस्त मात्रामा पाइन्छ र हाम्रो स्वास्थ्यका लागि निकै उपयोगी छ। यसको नियमित र सन्तुलित प्रयोगले पाचन सुधार, रक्त निर्माण, मधुमेह नियन्त्रण, आँखाको सुरक्षा र हड्डी मजबुती जस्ता विभिन्न खालका स्वास्थ्य लाभहरू मिल्छन्। तर हरेक खाद्य पदार्थ जस्तै मटरलाई पनि सीमित र उचित मात्रामा प्रयोग गर्नुपर्छ। आजको भिडियोमा हामीले मटरको बारेमा समग्र जानकारी लिएका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना आफन्त र साथीभाइमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि मटरको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोग सम्बन्धी विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।